नेपाली क्रिकेट टिमको कप्तान रोहित कुमार पौडेलको टिम लुम्बिनी लायन्स एनपिएल सिजन 1मा हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको टिम निकै नै स्ट्रङ थियो। ब्याटिङको कुरा गर्नुहुन्छ भने निकै नै स्ट्रङ थियो। लगातार म्याच भइरहेको कारणले गर्दाखेरि चाहिँ यो टिमले कतै न कतै पुराको पुरा एनपिएल हार्न पुग्यो। They were in the bottom of the table. तर यो टिममा यस्ता पनि प्लेयर थियो जसको पर्फर्मेन्स निकै नै राम्रो भएको थियो। ओभरअल्ली हेर्नुहुन्छ भने लुम्बिनी लायन्ससँग छ जुन प्लेयरलाई लुम्बिनी लायन्सले रिटर्न गर्न सक्छ, इभन त्यो पोइन्ट टेबलको डाउनमा भए पनि। तपाईँहरू ब्याटिङको कुरा गर्नुहुन्छ भने लुम्बिनी लायन्स कम्प्लिटली टपमा थियो। यस साथीहरू, लुम्बिनी लायन्सको ब्याटिङको कम्पेरिजन तपाईँ यतापट्टि गर्नुहुन्छ भने you must compare them with Sudurpashchim and Janakpur. अरू टिमको ब्याटिङ र लुम्बिनीको ब्याटिङ कम्पेयर गर्न मिल्दैन थियो। They were beast. कप्तान रोहित कुमार पौडेलको पर्सनल रनको कुरा गर्नुहुन्छ भने 279 रन, नेपालको हाइएस्ट रन स्कोरर र पुराका पुरा एनपिएलको तेस्रो हाइएस्ट रन स्कोरर। कुरा गर्नुहुन्छ भने रोहित कुमार पौडेलले एक्लैले 8 विकेट लिएका थिए। सो तपाईँलाई थाहा नै छ होला यो भएपछि के हुन्छ, रोहित कुमार पौडेल रिटर्न हुनेवाला छन् लुम्बिनी लायन्समा, होइन? रोहित कुमार पौडेल तपाईँ हेर्नुहुन्छ नेपालको कप्तान पनि छन् र लुम्बिनी लायन्सको कप्तानी पनि गरेका थिए। कप्तानीको कुरा गर्नुहुन्छ भने बलिङमा भने निकै नै निकै नै निकै नै नराम्रो कप्तानी अथवा निकै नराम्रो उतापट्टि हेर्नुहुन्छ भने इनिङ्सहरू हुन पुग्यो लुम्बिनी लायन्सको लागि। र मलाई लाग्छ प्लेयर रिटेन गर्ने नगर्ने भन्दा पनि I think कोचलाई चाहिँ रिटेन गर्नु भएन। भगवान, लुम्बिनी लायन्सबाट मलाई थोरै बहुत आश छ। गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनी लायन्सबाट मलाई थोरै बहुत आश छ। प्लिज प्लिज नन्दन पाटिसलाई कि हाम्रो नाम पनि थाहा छैन मलाई राम्रोसँग, त्यो कोचलाई रिटायर गरिदिउँ, ए रिटेन नगरिदिउँ, रिटायर गरिदिउँ। Let's talk about another retention. So एउटा कुरा चाहिँ फिक्स छ केटा हो, लुम्बिनी लायन्सले रोहितलाई छोड्दैन, किनकि रोहित लुम्बिनी लायन्सको पुराको पुरा मेरुदण्ड बनेका थिए। सो रोहितलाई त छोड्दैन। सो अब अर्को कुरा छोड्दैन केटा, that is none other than guys Vivek Kumar Yadav. Completely NPL पछिको सबै नेपालको domestic tournament, including Madhesh Premier League, including Koshi Premier League, होइन, इन्क्लुडिङ अर्जुन ट्रफीको त he was the guys best batsman and best bowler. भगवान, यो प्लेयरलाई लुम्बिनीले बाई मिस्टेकली विवेक कुमार यादवलाई छोड्छ भने जुनसुकै टिम हुन्छ तपाईँको, होइन, तपाईँहरू खुसी हुनुहोस्, नाच्नुहोस्, तपाईँहरू पार्टी गर्नुहोस्, तपाईँहरू रैला गर्नुहोस्, तपाईँहरू त पुराको पुरा हुन्छ नि घुम्न जानु साथीहरू। किनकि विवेक यादव तपाईँको टिममा बाई मिस्टेकली पर्छ भने नि यो प्लेयरले जुन करार जुन हुन्छ नि, जुन खतरनाक गेम गर्छ नि भाइ, त्यो नेक्स्ट लेभल हुन्छ। विवेक कुमार यादवको तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सिजन 1मा 100 रन मात्र बनेको थियो, तर विवेक कुमार यादवबाट I am expecting at least 200 run, 300 run in NPL season 2। म त कन्फिडेन्स छु विवेक कुमार यादवलाई स्योर एज सर्ट रिटेन गर्नुपर्छ र रिटेन गरेन भनिसकेपछि चाहिँ लुम्बिनी लायन्सको मोहे मोहे हुनेवाला छ। Let's talk about गेटा अनदर प्लेयर जसलाई चाहिँ कन्फर्म रिटेन गर्नेवाला छ, that is none other than गेटा नेपाल ए टिमको कप्तान सन्दीप जोरा। सन्दीप जोराको बारेमा कुरा गर्दा he is the captain of Nepal A team. Super सिक्समा, Hong Kong super सिक्समा जुन प्रकारको गेम, मतलब हेर्नु छ भने हङकङ सुपर सिक्समा जुन प्रकारको गेम थियो नि लुम्बिनी लायन्सको कप्तान अथवा लुम्बिनी लायन्सको प्लेयर नेपाल एको कप्तान सन्दीप जोराको नि, I think Sandeep Jora is brilliant. ब्याटिङमा aggressive, wicket keeping पनि सन्दीप जोराको तर्फबाट देख्न पाइरहेको थियौँ। कतै न कतै त्यही कारणले गर्दाखेरि कतै न कतै एउटा विकेट किपर आउट पो हुन्छ कि टिमबाट, किनकि Sandeep Jora was doing better wicket keeping than wicket keeper. And I don't know about this है, म त केही पनि बोल्दिनँ। Let's talk about the Sandeep जोराको सिजन 1 को performance. He was completely fire, 120 run, तर 120 रन सन्दीप जोराको ब्याटबाट आएको थियो सिजन 1 को लागि र I'm expecting same in season 2। Let's talk about another superstar. मान्छेहरूले सबैजनाले भन्छन् केटा हो विपिन शर्मा, विपिन शर्मा, विपिन शर्मा, बट विपिन शर्मा नरेन साउद भन्दा पनि लुम्बिनी लायन्सले यस्तो बरकरार प्लेयर पाएको थियो नि, यस्तो बरकरार प्लेयर पाएको थियो, धेरै क्रिकेट एक्सपर्टहरूले बिर्सिसक्नुभयो होला कि तपाईँहरूले यो प्लेयरको बारेमा। यो प्लेयर हो अभिषेक गौतम। अभिषेक गौतम तपाईँ यतापट्टि हेर्नुहुन्छ भने लुम्बिनी लायन्सको लागि अभिषेक गौतमले एउटा गेममा 3 विकेट लिएका थिए, होइन? अभिषेक गौतम तपाईँ यतापट्टि हेर्नुहुन्छ भने लुम्बिनी लायन्सले भलै, होइन, लुम्बिनी लायन्सले भलै तपाईँ यतापट्टि हेर्नुहुन्छ भने सूर्य तामाङ र अर्जुन साउदलाई रिटेन गर्छ गर्दैन I don't know, but Abhishek गौतमलाई चाहिँ लुम्बिनी लायन्सले रिटेन गर्नुपर्छ because he has freaking 6 wicket in season 1। र यो मान्छे नि मलाई लाग्छ केटा हो अर्को विपिन शर्मा हो।
र अर्को नरेन साउद हो, जसलाई चाहिँ डेफिनेटली पनि हामीले बिर्सिरहेका छौँ, रिटेन्सन लिस्ट पाउँदाखेरि हामीले बिर्सिरहेका छौँ जस्तो लाग्छ। So Abhishek Gautam is compulsory in Lumbini Lions, किनकि पर्फर्मेन्सको कुरा गर्नुहुन्छ भने यो चारवटा प्लेयरको मात्र पर्फर्मेन्स आएको थियो नेपालको लागि हेर्नुहुन्छ भने, नेपालको लागि यो चारवटा प्लेयरको मात्र पर्फर्मेन्स आएको थियो, स्पेसली रोहित कुमार पौडेलको ज्यादा पर्फर्मेन्स आएको थियो। त्यसपछि हेर्नुहुन्छ भने सन्दीप जोरा, विवेक कुमार यादव र तपाईँ अभिषेक गौतमको मात्र पर्फर्मेन्स आएको थियो। Let's talk about कुन कुन प्लेयरलाई चाहिँ लुम्बिनी लायन्सले अक्सनमा लिन सक्छ। That is none other than guys Arjun Kumal. Arjun कुमालको wicket keeping पनि राम्रो छ, अर्जुन कुमारलाई केटा अक्सनमा लिनुपर्छ। र अर्को प्लेयर भनेको that is none other than Biratnagar किङ्सले मृणाल गुरुङलाई 100% रिलिज गर्नेवाला छ। हो, त्यो प्लेयरलाई पनि लिउँ, हो त्यो प्लेयरलाई लिउँ। र तपाईँ जो देव खनाललाई बाई मिस्टेकले, I don't know Dev Khanal release गर्छ गर्दैन थाहा छैन, बट देव खनाललाई रिलिज गर्छ भने देव खनाललाई पनि अक्सनमा लिउँ भन्छु म चाहिँ। बाई मिस्टेकली लुम्बिनी लायन्सले प्रज्वल थापा जस्तो एक्स्ट्रा अर्डिनरी ब्याट्सम्यानलाई लिँदैन भने नि सिजन 2मा भयो लुम्बिनी, भयो लुम्बिनी, गयो लुम्बिनी, नारायण हरिहरी लुम्बिनी। किनभने मलाई लाग्छ केटा हो प्रज्वल थापा एउटा एक्स्ट्रा अर्डिनरी प्लेयर बनेर निक्लिन्छ लुम्बिनी लायन्सको लागि सिजन 2मा। सो त्यो प्लेयरलाई पनि लिनुपर्छ जस्तो लाग्छ। र अर्को प्लेयर जसलाई लुम्बिनी लायन्सले लिन सक्छ that is none other than Rit Gautam, किनकि कर्णालीले रित गौतमलाई रिलिज गर्ने चान्स धेरै देखिरहेको छु। सो अर्को प्लेयर भनेको एउटा हो शेर मल्ल। यस, शेर मल्ल, लायन्सको टिममा शेर मल्ल। मलाई लाग्छ होइन कि केटा हो यतापट्टि हेर्नुहुन्छ भने शेर मल्ल डेफिनेटली पनि जनकपुरले रिटेन गर्नेवाला छैन। त्यो प्लेयरलाई चाहिँ लुम्बिनी लायन्सले लिनुपर्छ, because जुन प्रकारको लुम्बिनी लायन्सको जुन प्रकारको यतापट्टि छ नि, जुन प्रकारको औरा छ नि, जुन प्रकारको लुम्बिनी लायन्सको यतापट्टि हेर्नु क्रेज छ नि, जो लुम्बिनी लायन्सलाई चाहिँ जस्टिफाई गर्ने खालको एउटा स्पिनर हुन् Sher Malla. So I think Sher मल्ललाई लिनुपर्छ जस्तो लाग्छ। प्रज्वल थापा, शेर मल्ल, अर्जुन कुमार, सो यो प्लेयरहरूलाई चाहिँ डेफिनेटली पनि लुम्बिनी लायन्सले लिन सक्छ भने there would be the high chance Lumbini would be shining on the top. र अर्को प्लेयर जुन प्लेयर चाहिँ तपाईँले हेर्नुहुन्छ भने जनकपुर बोल्सले रिलिज गर्ने छ, that is none other than guys Tule Thapa. Tule थापाको कुरा गर्नुहुन्छ भने तुले थापाको यतापट्टि हुन्छ भने स्टार्टिङ गेममा जनकपुरलाई यस्तो राम्रो लिड, मतलब स्पिनमा यस्तो राम्रो लिड गरेर आएको थियो नि तुले थापा। तपाईँबाट हेर्नुहुन्छ भने बाई मिस्टेकली जनकपुरले रिलिज गर्छ तुले थापालाई। जनकपुरसँग यति धेरै प्लेयर छ कि जनकपुरले धेरै प्लेयर रिलिज गर्नेवाला छ र जो अलरेडी प्रुभन प्लेयरहरू के, अलरेडी प्रुभन प्लेयरहरूबाट चाहिँ त्यो जुन चाहिँ तुले थापालाई चाहिँ मलाई लाग्छ डेफिनेटली पनि लुम्बिनी लायन्सले रिटेन रिलिज यसरी अक्सनमा लिनुपर्छ जस्तो लाग्छ। These are the four players. र लुम्बिनी लायन्ससँग मलाई लाग्छ डेफिनेटली पनि लुम्बिनी लायन्सले चारवटा मात्र प्लेयर रिटेन गर्नुपर्छ लाग्छ र बाँकीको सबै प्लेयर, बाँकीको 6 to 7 player चाहिँ केटा मलाई लाग्छ मिनी अक्सनबाटै लिनुपर्छ, because there is Pawan Sarraf, there is Adil Ansari, there is Akash Chand, there is Hemant Dhami, there is Yuvraj Khatri, there is Abhishek Tiwari, there is Prajwal Thapa, there is Rit Gautam, होइन डेफिनेटली पनि there is Tule Thapa, there is Sher Malla. So Lumbini लायन्सको लागि राम्रो अपर्च्युनिटी भनेको यही नै हुन्छ, किनकि म्याक्सिमम् टिमहरूले छवटै प्लेयर रिटेन गरिरहेको छ। सो I think Lumbini लायन्ससँग राम्रो अपर्च्युनिटी छ, इभन मिरनान गुरुङ पनि राम्रो अपर्च्युनिटी हुनसक्छ। So I think there is I think अर्को 11जना राम्रो अप्सन छ लुम्बिनी लायन्सको लागि। र मलाई लाग्छ प्रज्वल थापालाई त लुम्बिनी लायन्सले मतलब अप्सनमा लिँदाखेरि अरू कुनै पनि टिम त्यस्तो धेरै एनालाइसिस गर्छ जस्तो लाग्दैन। कुनै पनि टिमले एनालाइसिस गर्यो भने अर्को टिमले बिट गर्छ भने त इजिली पाउँछ प्रज्वल थापालाई। सो I think यो चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ लुम्बिनी लायन्सले। र मलाई अर्को कुरा जाँदाखेरि चाहिँ रिटेन गर्ने प्लेयर चाहिँ I would definitely prefer Abhishek Gautam, Vivek Kumar Yadav, Rohit Kumar Paudel and Sandeep Jora. र बाई मिस्टेकले तपाईँहरूलाई पनि चुल मचेको छ कि म छवटै प्लेयर रिटेन गर्छु जस्तो लाग्छ भने that is none other than guys अप्सनमा Arjun Saud and Surya Tamang. Yes, I would prefer Arjun Kumar and Yuvraj Khatri. I would prefer Sher Malla and Tule Thapa. Please, please, let's be RCB. RCB, नेपालको आरसीबी भनेर चिनिने लुम्बिनी लायन्सले आरसीबी जस्तो स्क्वाड चेन्ज हान्नु पऱ्यो के, अनि बल्ल जितिन्छ। नत्र भने केटा हो फोरेन प्लेयरको दममा जित्ने भए त बेन कटिङ ल्याउनुहुन्छ, बेन कटिङ पर्फर्मेन्स गर्दैन। लुम्बिनी लायन्स नारायण हरिहरी मोहे मोहे। सुदूरपश्चिम रोयल्सको हाम्रो प्रेडिक्सन 100% राइट भएको छ, त्यसको लागि सबै तपाईँहरू सबैजनालाई चाहिँ thank you भन्न चाहन्छु होइन। र मेबी सुदूरपश्चिम रोयल्सको ओनरले हेर्नुभयो कि थाहा छैन मलाई होइन, यस लुम्बिनीको ओनरले हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मैले जुन 10वटा प्लेयर 11वटा प्लेयरको नाम लिएको छु नि, त्यहाँबाट तपाईँको लागि राम्रो 6जना मतलब 6 to 7 people पाउनुहुन्छ, तनाव लिनु परेन होइन। लुम्बिनीसँग पनि राम्रो राम्रो प्लेयर छ, सुभाष भण्डारी पनि रिलिज हुनेवाला छ, धेरै प्लेयर रिलिज हुनेवाला छन्। So I think विकेट किपरको कुरा गर्नुहुन्छ भने there would be so many option. Prajwal Thapa पनि छन् तपाईँको आफ्नै प्रोभिन्सको बेस्ट विकेट किपर होइन। प्लिज प्लिज यसपालि चाहिँ लुम्बिनी लायन्सले चाहिँ रिटेन्सनमा चाहिँ गल्ती नगरोस्। I want Lumbini Lions to rise. म चाहन्छु कि लुम्बिनी लायन्स योपालिको सिजनको पोइन्ट टेबलको टपमा होस् र म चाहन्छु लुम्बिनी लायन्स सिजन 2 को विनर होस्। कप्तान रोहित कुमार पौडेलको strike rate, let's not talk about strike rate. एनपिएलमा त चल्छ रोहित 200%। ओके सन्दीप जोरा, रोहित कुमार पौडेल, सन्दीप जोरा, रोहित कुमार पौडेल, विवेक कुमार यादव र अभिशेष गौतम। म भन्छु अभिशेष गौतमलाई बाई मिस्टेकली लुम्बिनीले लिँदैन भने नि प्लिज लुम्बिनी तपाईँ आफ्नो कोचलाई मात्र होइन, तपाईँ आफ्नो एनालाइसिस गर्ने मान्छेलाई पनि टिमबाट निकालिदिनुहोस्। नारायण हरि हरि। Thank you for watching, thank you for supporting, keep loving, keep watching. Bye bye, Jay health, Jay Nepal.